Hey, this is Saturday र आज शनिबारको दिन एकदमै रमाइलो साथ मनाइरहनु भएको छ होला। र अब बिहान बिहान पानी पनि परेको थियो, आज अलिकति भए पनि शीतल खाले हुन्छ नि इन्भाइरोमेन्ट रहेको छ होइन। So I think you must be
Sujita Shrestha and Rojal Thapa are watching with you. यो मेरै साथी थियो रोजल भन्ने, ए रोजले
ए भएर तपाईँहरू सबैजनाले चाहिँ एकदमै रमाइलो साथ मनाइरहनु भएको छ होला आफ्नो शनिबारको दिन, because हुन्छ नि it's about family time, it's about your अब भनौँ न फ्रेन्ड्स टाइम होइन, र आफ्नो मी टाइम पनि हुन्छ कि कतिजनाको चाहिँ it's like हुन्छ नि जहिले पनि चिल गरेर बस्ने, अब गीत सुन्नु मन छ गीत सुन्ने हुन्छ नि, अनि त्यसपछि जे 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 गर्नु मन लाग्छ त्यो सबै चिजहरू गर्ने चाहिँ आजको दिन रहेको छ। सो यही भन्दै अब आजको दिन अझै धेरै रमाइलो बनाउनुको लागि हामी आइसकेका छौँ। What you need to do is call us, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। You can comment हुन्छ नि, अब तपाईँले चाहिँ कुराहरू गर्नु मन छ, तपाईँको केही कुराहरू छन् भने चाहिँ अफकोर्स तिमी स्पोन्सर्डवाला लुगा र मागेको चस्मामा चाहिँ एकदमै राम्रो देखिरहेछ भाइ, बुझ्यौ नि?
कस्तो राम्रो देख्यो राज।
अरूमा आफ्नो लुगामा त राम्रो देख्दैनौ तिमी, स्पोन्सर्डवाला र मागेको चस्मामा चाहिँ राम्रो देखिरहेछौ आज।
ओ सुन न, तिमीलाई त्यसमा पनि राम्रो देख्दैन के, कुरा त्यहाँ छ। हामीलाई त जे लाए पनि सुहाउँछ क्या होइन। सो त्यही भएर पनि स्पोन्सर गर्छन्, दिन्छन् होइन, सबै थोक त्यही भएको कारणले गर्दाखेरि क्या। आज देख्नुभयो होला त्यहाँनिर मेरो नाममा के आएको थियो, तलपट्टि वार्डरोबको आएको थियो, तिम्रोमा के आएको थियो?
मेरोमा पनि आएको थियो,
आफ्नो पसलको आफैलाई हो होइन।
जे होस् न आएको त थियो नि, राखेको त थियो नि।
So guys, what you gotta do is you guys call us. Numbers are 5192002 र 5192003, and I think Saturday people get more hungry जस्तो लाग्छ मलाई। शनिबारको दिन स्पेसली अलिकति फ्री टाइम हुन्छ र फ्री टाइम हुनासाथ ओहो ल आज यो पकाएर खाम, यो खाम, त्यो खाम भन्ने भइरहेको हुन्छ। So Saturday, if you had to pick any one food for Saturday, what would be your Saturday food? What would your Saturday food be?
My Saturday food would be थकालीको भात।
थकालीको भात। को थकाली? राम थकाली, हरि थकाली, को थकाली?
नो, लाइक प्रपर थाली के, थाली सेट।
थाली सेट। म चाहिँ I would love to eat something in home, cook very good in home होइन। मुड चल्यो, जाँगर चल्यो भने चाहिँ चट्ट लाएर बाक्लो कुखुराको मासुको ग्रेभी, कुखुराको मासु अनि मटन हुन्छ नि, ओहो हो हो हो, लाइक पक्कु क्या।
यहाँ अब तिमीहरूको चाहिँ अब स्याटरडे एक दिन मात्रै छुट्टी हुन्छ नि त, अनि त्यो then you can अब कुक या त आफ्नो टाइमको लागि जे पनि गर्नु मिल्छ नि त। तर हाम्रो सर हाम्रो चाहिँ एकदमै गाह्रो छ, के अरे पुरा विकभरि नै पकाउनु पर्छ, अनि यो स्याटरडे चाहिँ हुन्छ नि let's go out eat something भन्ने हुन्छ नि त।
गाह्रो छ सर, मलाई गाह्रो छ हो। कहाँबाट कहाँ कुरा लान्छ यार यो स्याटरडे फुड भन्दा भन्दै यसलाई थकाली ठुस्नु छ, त्यही थकाली घरमा पनि त्यही भात पकाउनु छ, त्यही दाल पकाउनु छ, अनि बाहिर गएर पनि त्यही थकाली खानु छ।
नो, I'm a rice person के खास गरी।
Anyways, सट म colour लिन्छु।
Shut up you. Anyway, we have our first caller, उहाँसँग कुराकानी गरौँ।
Hello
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 hello sir, ma'am,
hello,
hello नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
जमान सिंह।
जमानजी।
हजुर।
चिन्नै छाड्यो तपाईँलाई। हेर्नु सुजिताले, यो कसरी भयो?
होइन, आज जमानजीको आज स्वर अलिकति नचिनिने स्थितिमा छु कि म।
80,000 हिजै सिद्धाउनु भयो होला, त्यही भएर
जमानजी, तपाईँले 80,000को के गर्नुभयो त ल भन्नुहोस्।
हजुर चाहिँ होइन, त्यसरी नभन्नुहोस् न, त्यो त एक दिन भन्नु पर्यो, सधैँ भन्नु हुँदैन यसरी।
रुनु भयो जमानजी?
सबैले सुनिहाल्छ नि
के बुझेन जमानजी?
सबै। हजुर,
तपाईँले भनेकै बुझेन रामसेल। जमानजी के भन्नुभयो एकचोटि फेरि दोहोऱ्याइदिनु न।
त्यो पैसाको कुरा सधैँ भन्नु हुँदैन कि।
ए
ल सुन्नुहोस् न, आज शनिबारको दिन विशेष गरी तपाईँलाई के खान मन लाग्छ? शनिबार भनिसकेपछि छुट्टी हुन्छ, आनन्दले बस्न पाइन्छ घरमा होइन, वा निस्किन मन लाग्छ निस्किन पनि पाइहाल्नुहुन्छ। तर शनिबार भनिसकेपछि कुन चाहिँ आहार खाम जस्तो लाग्छ? ओहो यो खाना चाहिँ मिठो होला जस्तो लाग्छ, के खान मन लाग्छ शनिबार स्पेसली?
यस बेसीले आज खाना खासीको मासु।
शनिबार भनेपछि खसीको मासु चाहियो चाहियो।
हजुर हजुर,
ल ठिक छ।
अनि त्यसपछि अरू केही परिकार तपाईँलाई खान मन लाग्ने?
खासीको मासु तरकारी,
आहा,
मुसुरको दाल,
मुसुरको दाल,
हजुर, अलिकति घिउ चट्ट राखेको।
आइच, अलिकति घिउ चट्ट राखेर मामसँग ग्वाम ग्वाम खाने होइन त?
अनि
हजुर, टमाटर र मुलाको अचार।
त्यही। ओहो हो हो हो,
ओ, मुलाको अचार भनेपछि त्यो सिसीमा बनाइरहेको घामले तताएर पुरा मसलेदार मुलाको अचार,
हजुर हजुर,
अभियसली अभियसली। अरू अरू
त्यो 3 पिस र भात पाएपछि मलाई चटक्क मिठो हुन्छ।
अनि कति माना भात जान्छ त?
खसी र मासु
ओहो, धेरै त नलिउँ, आधा माना चाहिँ खाइदिउँ।
आधा माना चाहिँ खानुहुन्छ।
धेरै चाहिँ।
ल अब घिउ पनि त्यही, मुलाको अचार पनि त्यही, खसीको मासु पनि त्यही, जोस पच्छ होला, पाचन चाहिँ राम्रोसित गर्न सक्नुहुन्छ होला है।
हजुर, तरकारी र मुलाको अचार चाहिँ एक ठाउँमै हो, भातमा मिसाउनु पर्छ।
अह अह
तर खसीको मासु र तरकारी दाल चाहिँ अलि अलग अलग्गै राख्नुपर्छ कि कटौरामा।
ल एक दिन
ए, अलग अलग राखेर चाहिँ हामी पछि एकैचोटि मिसाएर चाहिँ खाँदैनौँ, हामी मासु र भात मुसेर खान्छौँ अनि दाल चाहिँ पछि पिउँछौँ।
हजुर हजुर।
ए ओके
ओके, धन्यवाद, तपाईँले खाने तरिका पनि बताइदिनु भयो। कुनै दिन तपाईँले खाएको हेर्न आउँछौँ हामी त्यही नै होइन। अहिले हामी छुट्टिन्छौँ मान्छे। Thank you so much for calling, bye bye. So guys, phone गर्दै गर्नुहोस्।
okay.
एन्ड I think जो जो काठमाडौँ भन्छ, काठमाडौँ स्पेसली काठमाडौँमा चाहिँ धेरैजनाले चाहिँ I think when it's about Saturday food भन्यो भने चाहिँ झोल मोमो होइन।
झोल मोमो।
सो स्याटरडे भनेको चाहिँ like people go out and have झोल मोमोजहरू, कतिले चाहिँ अब घरै मगाउनुहुन्छ होला। अब गल्ली गल्ली पछाडि छ झोल मोमो खाने ठाउँहरू होइन। सो खासै गाह्रो छैन एक्सेस हुन पनि, मेरै घरको वरिपरि अलिकति हिँड्यो भने 2 मिनट 3 मिनटमा हिँड्यो भने पाइहालिन्छ। र त्यसै गरी हरेक लोकालिटीमा मोमो पसलहरू त छँदै नै छन् र झोल मोमो चाहिँ अहिले एकदमै अब पहिला भन्दा नि अहिले अझै फेमस भएको छ। कारण किन, यो इन्फ्लुएन्सर्सहरू यो राम्रो राम्रो फोटो हालिदिने फेसबुकमा होइन, स्वाद कस्तो थाहा छैन, तस्बिरबाट चाहिँ खाम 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 जस्तो लाग्छ, तर गइसकेर खाइसकेपछि चाहिँ हरे शिव जस्तो पनि हुन्छ होइन। अनि त्यतिखेर यो रिभ्यू दिनेहरूलाई यस्तो गाली गर्न मन लाग्छ नि त्यतिखेर होइन। अब त्यही हो।
तर के अरे कतिजना मान्छेहरूले चाहिँ आजकल अब के अरे रिभ्यू हेरेर मुभी हेर्न जाने, रिभ्यू हेरेर खानेकुराहरू खान जाने, ठाउँ जाने, अनि त्यसपछि रिभ्यू हेरेर नै भेकेसन्सहरू प्लान गर्ने। सो अहिले चाहिँ इन्फ्लुएन्सर्सहरूको चाहिँ एकदम धेरै नै इन्फ्लुएन्स रहेको छ होइन। So let's talk about that too नि त होइन।
Okay, let's since we talking about food, यतिकै कुराकानीमा यसको सन्दर्भ पनि निस्किहाल्यो।
या
सो तपाईँहरू जुन जुन अब यो इन्स्टाग्राममा फेसबुकतिर सायद धेरैजनाको चाहिँ अब यो फुडवाला पेजहरू छन् होला। सो यो फुडवाला पेजको रिभ्यू हेरेर अहिलेसम्म कति कति ठाउँमा जानुभएको छ तपाईँहरू खानालाई, र सरी खाइसकेपछि कस्तो लाग्यो, उहाँले जस्तो राम्रो राम्रो कुरा लेख्नुहुन्छ त्यस्तै हुन्छ कि हुँदैन होइन। सो त्यसको बारेमा यहाँले हामीलाई बताउन सक्नुहुन्छ र what is your Saturday food, all time favourite Saturday food के हो सोच्दै गर्नुहोस्। हामी पनि सोच्दै गर्छौँ, there might be lot of other things as well. तिमी अझै सोध्छौ भात बाहेक?
र त्यो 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 अर्कै छैन। तिमी जहिले पनि हुन्छ नि एउटा रेस्टुरेन्टमा गइसकेपछि चाहिँ when it the menu दिन्छ नि, मेन्यु दिँदाखेरि चाहिँ यस्तो हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि त्यसपछि कुनै एउटा एकदमै भनौँ न त्यसको चाहिँ पिक्चर हुन्छ नि, फुडको पिक्चर हुन्छ नि, त्यो पिक्चर हेरिसकेपछि ओ हेर्दै मिठो छ म यो खान्छु भनेर कहिले चुज गर्छौ तिमी?
अब त्यो पिक्चर्सवाला अलिकति कमै हुन्छ होइन मेन्युजहरूमा, तर भएको ठाउँमा चाहिँ गरेको छु जस्तो लाग्छ यार एक दुईचोटि। लाइक अब कहिलेकाहीँ मेन्युमै पढ्दाखेरि पनि समटाइम्स अब नाम एकदम युनिक युनिक नाम राखिरहेको हुन्छ। Then we ask, alright explain me यो के हो, कस्तो खालको खाना हो, then they explain, यसरी एक्सप्लेन गर्छ कि बा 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 होइन खाइदिउँ जस्तो लाग्छ। तर अब यो अलिकति
खाइदियो खाइदियो जस्तो। तर कतिवटा ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यसमा के के हुन्छ, कति पिस हुन्छ, यस्तो यस्तो भनेर सोद्धाखेरि चाहिँ अँ मलाई त थाहै भएन, किचनमा सोध्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै नै हुन्छ होइन।
हो त्यो चाहिँ अब वेटरहरूको गल्ती हो।
सो
जो वेटर्सहरू हुनुहुन्छ उहाँहरूले त फुडको नलेज त हुनु पऱ्यो, मेन्युमा जे लेख्छ त्यसको नलेज त हुनु पऱ्यो, यस्तो यस्तो भनेर एक्सप्लेन गर्न सक्नु पऱ्यो, किनभने उहाँको काम भनेको त्यसमा लाइक खानाको बारेमा जानकारी दिने काम उहाँहरूको हो होइन। तर मलाई अलिकति फ्यान्सी प्लेसहरू चाहिँ खासै मन पर्दैन। Fancy as in a sense like fine dine पारावाला हुन्छ नि, मलाई पोर्सन एकदम कम लाग्छ क्या पैसा हेरेर क्या।
अँ पैसा हेरेर चाहिँ पोर्सन एकदमै कम हुन्छ,
अब हुन त अब मिसेलिन सेफ्सहरू हुनुहुन्छ होला र एकदम दह्रो दह्रो सेफ्सहरू हुनुहुन्छ होला, मिठो बनाउनुहुन्छ हो, त्यसमा हालेको के अरे सामानहरू पनि महँगोहरू हुन जान्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
इन्ग्रिडियन्ट्सहरू।
But still I am not a person who would go and enjoy fine dine खालके मान्छे क्या
अनि 1000 रुपियाँमा यति त दिन्छ नि, कसले मान्दा खाने त नि त्यो?
होइन। अब त्यहाँ पनि फेरि ओहो काँटा चम्चा चलाएर साइलेन्ट भएर डिसेन्ट भएर हुन्छ नि, आफूलाई भाइ यहाँ आइज यो ल्या त्यो ल्या भन्ने चाहिँ सुस्ता हो होइन।
ए अँ या
तर म चाहिँ त्योभन्दा अलिकति ठिकै, अब यसरी भाइ आउनुहोस्, साथीभाइ बस्यो, गफ गर्न मिल्यो हुन्छ नि, र खाना पनि धेरै आओस्, पोर्सन पनि जस्तो लाग्छ पैसा तिरिसकेपछि, तर मिठो होस्।
Okay, so let's talk about food होइन, your favorite food for Saturday, यसको बारेमा कुराकानी गर्न सक्छौँ हामी। र कतिजनालाई चाहिँ हुन्छ स्याटरडे आउनै पर्दैन, जहिले पनि खाइरहेको नै हुन्छ एकदमै food, they really enjoy food होइन। त्यसको बारेमा पनि कुराकानी गरौँ र त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामीसँग फेसबुकमा पनि कमेन्ट्सहरू आइसकेको छ होइन।
सुन न, दाल भात बाहेक मलाई अर्को पनि याद आयो, my Saturday every time favorite food is momo, definitely momo.
Momo,
यसो यसो एनालाइज गरिरहेको थिएँ होइन, because I think घर बस्ने बेलामा फ्राइडे जब बाहिर ढिलो हुन्छ, then come back home, wake up late, and what you wanna eat next thing is झोल मोमो नै क्या।
ए तर मेरो चाहिँ झोल मोमो भनिसकेपछि विक के अरे विक डेजको चाहिँ झोल मोमो हुनसक्छ, because हुन्छ नि I come office हुन्छ नि, त्यति बेलामा चाहिँ गर्नु चाहिँ मन लाग्छ, मलाई खान मन लाग्छ होइन। तर स्याटरडे भनिसकेपछि चाहिँ खाना पछि चाहिँ what I prefer is हुन्छ नि अब एकदमै कता कता ठाउँहरूमा गएर जाने अनि त्यसपछि नयाँ नयाँ टेस्टहरू गर्नु मन लाग्छ कि मलाई।
राइट, सो कतिजना चाहिँ स्याटरडेको लागि चाहिँ कतिलाई खाना म्याटर नगर्न सक्ला, कतिजनालाई ठाउँ म्याटर गर्न सक्छ। सो पिसफुल ठाउँ अरू होइन, कतिजनालाई चाहिँ एकदमै रमाइलो गर्ने ठाउँमा जान मन लागिरहेको हुनसक्छ। सो गाइस, तपाईँलाई शनिबार भने चाहिँ के पकाएर खान मन लाग्छ त्यसको बारेमा बताउन सक्नुहुन्छ। र अर्को कुरा हामीले के कुराकानी गरिरहेको थियौँ भने जुन चाहिँ फुड रिभ्युजहरू हेरेर चाहिँ तपाईँहरू कतिको जानुहुन्छ र जुन तरिकाको रिभ्युजहरू पाएर यहाँ जानुभएको छ त्यही अनुसारको रिभ्यू पाउनु भएको छ कि निराश हुनुभएको छ कि वा त्योभन्दा पनि तपाईँको एक्सिड गरेको छ हुन्छ, जुन तरिकाको त्यो अब कहिलेकाहीँ रिभ्यूमा नराम्रो भएको थियो होला तर तपाईँ जहाँ गएर खाँदाखेरि चाहिँ फेरि एकदम राम्रो पाउनु भयो, त्यो भए पनि हुनसक्छ। We always do the other way around होइन।
या
र अब पेड रिभ्युजहरू एकदम बेसी भइरहेको हुन्छ होइन। मलाई यस्तो लाग्छ, सुन नि, इन्फ्लुएन्सर्सहरूको यताउति जसले चाहिँ अब फुडहरूको पोस्टहरू हालिराख्नु भएको हुन्छ नि त, ल अब फुडकै हालिसकेपछि पनि होइन पेड प्रमोसन्स किन नलेख्ने भने क्या, मलाई चाहिँ एउटा त्यो कुरा खड्किन्छ क्या। जस्तो तपाईँहरूलाई अब या तपाईँहरूलाई पनि पैसा कमाउनु पर्छ, that is अब यति मिहिनेत लाग्छ, फोटो खिच्छ, फुडलाई एकदम राम्रो देखाऊ यताउति छ, आफ्नो ठाउँमा छ। So you open a restaurant right, then you call me and I'm मेरो एकदम धेरै फलोवर्स छ, आइम बबाल होइन, then I come there. So त्यतिखेर त लेख्दैनौ त पेड प्रमोसन्स हो, I been paid for this or something, or केही त लेखे त भयो नि त होइन। सो त्यसरी गऱ्यो भने राम्रो। अनि सरहरूकै फेरि ठुल्ठुलो कुराहरू मैले अस्ति यो कता कता यो फुड रिभ्युजहरूको चाहिँ बेला बेलामा इन्स्टाग्रामहरूतिर इस्युज चलिरहेको हुन्छ नि त, रेस्टुरेन्टले घरि के भनिरहेको हुन्छ, यो रिभ्यू गर्नेले के भनिरहेको हुन्छ।
के भनिरहन्छ?
र अस्ति नै आर्टिकल आएको थियो, त्यहाँबाट अब यो अलिक ठुलै इस्यु भएको थियो त्यतिकै, ठुलै भन्दा अब काठमाडौँतिर चाहिँ सामाजिक सञ्जालमा यसो इन्स्टाग्राम चलाउनुहुन्छ भने त्यहाँ चाहिँ होइन यसो ठुल्ठुलै भयो।
या तपाईँले देख्नुहुन्छ। Anyway, so we have our next caller, उहाँसँग कुराकानी गरिहालौँ। हेलो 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 सृजनाजी, के छ तपाईँको हालखबर?
हेलो। हजुर। ठिकै छ।
सबै ठिकै छ।
दुईजनामा को राम्रो देखाएको छ सृजन चाहिँ? टिभी हेरिराख्नु भएको छ हामी दुईजनामा?
आज टिभी हेरेको कस्तो हुँदो रहेछ भनेर तपाईँको प्रोग्राम सधैँ हेरिरहेको हुन्थ्यो अनि
सधैँ हेर्दाखेरि दुईजनामा को राम्रो लाग्छ तपाईँलाई?
समथिङ दिदी।
अर्को
सृजनाजी, त्यसको लागि धेरै धेरै धन्यवाद, एकदमै मन।
तिमीलाई पनि बनाए होइन, अर्को दिदी रे।
ए अर्को दिदी कस्तो रहेछ यार?
हजुर।
नो, अर्को दिदी के म दिदी?
तपाईँ?
सी, thank you सृजनाजी, you made my day. एकदमै अल्छी लागिरहेको थियो यो मान्छेसँग काम गर्नुको लागि, तपाईँले हुन्छ नि त्यो एनर्जी ब्याक ल्याइदिनु भयो, thank you so much.
अब ध्यानमा गएँ म ध्यानमा गएँ, तपाईँहरू गफ गर्न थाल्नुहोस् अब।
So सृजनाजी, अब शनिबार भनिसकेपछि चाहिँ हुन्छ नि अब कतिजनाको अर्कै अब के के प्लान्सहरू हुन्छ, घुम्न जाने या त खाने, अब कतिजनाले चाहिँ प्लान गरेर अँ स्याटरडे चाहिँ म यो खान्छु भनेर चाहिँ प्लान पनि गरेर राख्नुहुन्छ होइन।
हजुर। हजुर।
सो वाट्स your हुन्छ नि to go food for Saturday?
हजुर। मलाई स्यालेड बनाउन मनपर्छ।
हो, स्यालेड।
स्यालेड, ओहो, शनिबार भनेपछि स्यालेड खामै जस्तो फिल हुन्छ कि होइन, केही जङ्क खाम, अनहेल्दी खाम, छुट्टी हो भने जस्तो लाग्छ?
स्याटरडे because अफिसहरू छुट्टी भएको हुन्छ, because फ्री पनि हुन्छ होइन, अनि टाइम पनि हुँदैन नि त अरू बेला।
अह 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 सो स्यालेड चाहिँ यहाँलाई निकै नै मनपर्छ।
यस।
ओहो, ड्रेसिङ के गर्नुहुन्छ त स्यालेडमा, के के हाल्नुहुन्छ बताउनुहोस् त, तपाईँको स्यालेडमा के के भेजिटेबल्सहरू हुन्छन्?
हनी।
वा, हनी हाल्नुहुन्छ?
हजुर।
डेम, अनि अरू?
अनि बदाम,
अह
अनि ब्ल्याक पेपर,
ब्ल्याक पेपर, बदाम, हनी, अनि
अनि वाटर।
पानी पनि हाल्नुहुन्छ अलिकति,
नो, अनि क्यारोट,
क्यारेट,
यही समथिङ।
हनी।
ओ ओके, हनी।
तर मलाई अलिक मान्छेको टेस्ट हो, कतिजनालाई गुलियो मिठो लाग्न सक्छ। सो यहाँलाई चाहिँ अलिकति गुलियो गुलियो खालको स्यालेड मिठो लाग्छ यहाँलाई।
हजुर।
तर I really want to try your recipe है, किनभने हामी जहिले पनि के अरे रेस्टुरेन्ट्सहरूतिर जाँदाखेरि पनि या त घरमै बनाउँदाखेरि पनि हामीले चाहिँ अब अलिअलि अमिलो अलिअलि अब नुनिलो खालके सालडहरू खाइरहेको हुन्छ नि त।
ओके।
हजुर।
कस्तो ए भनेको तिमीले चाहिँ के को खान्छौ?
म चाहिँ मिठोवाला हुन्छु।
सो त्यो कारणले गर्दा। तर तपाईँले जुन चाहिँ भन्नुभयो रेसिपी जुन चाहिँ भन्नुभयो हनी राखेर, त्यो चाहिँ म पक्कै पनि ट्राई गर्छु। Honey is also good for health too, होइन त?
हो।
बेनिफिट्सहरू पनि हुन्छ नि त।
Alright, thank you so much for telling us about Saturday food.
Okay,
अहिले हामी छुट्टिन्छौँ है त, अब अर्को कल लिने बेला भइसक्यो।
Okay.
Bye bye, have a good day and enjoy your salad.
bye bye. Yeah
अर्को कलर। हेलो हेलो, हजुर को बोल्नुभयो?
हेलो, म सबिन परियार गोकर्णबाट।
ओ सबिन, दुईजनामा को मनपर्छ तपाईँलाई?
सर।
यस यस,
सबिनजी,
हजुर।
अब तिमी ध्यानमा छ,
म तपाईँलाई कल कान्तिपुरको तर्फबाट एउटा गिफ्ट दिन्छु। ल भन्नुहोस् अब तपाईँ कसको फेभरेट?
उहाँले गिफ्ट अलरेडी पाइसक्नु भयो।
सरको।
हजुर,
म्यामको नि उत्तिकै हो, सर अलि हाई लेभलमा हुनुहुन्छ।
सरको र म्यामको उत्तिकै भन्न पाउँदैन, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ, एकजना।
सर।
सर, तपाईँले त्यो मौका गुमाउनु भयो जुनमा चाहिँ तपाईँले गिफ्ट पाउन सक्नुहुन्थ्यो।
मेरो पनि एकदम फेभरेट कलरमा पर्नुहुन्छ सबिन होइन, एकदमै प्यारो लाग्छ तपाईँ।
अब मेरो पालि ध्यान जाने।
अनि सबिन सुन्नुहोस् न, आज के भयो, दिन कस्तो बित्यो आजको? शनिबार कस्तो भयो त?
अल्छी लाग्यो,
अल्छी लाग्यो किन?
अल्छी लाग्यो।
कहीँ जान पाएन।
कहीँ जान पाउनु भयो भने किन? मम्मी बुवाले जान दिनु भएन कि तपाईँले ननिस्किनु भयो?
कहीँ जान पाएन, ननिस्किन पाएन, अलि अल्छी लाग्यो।
ओके, सो अब शनिबारकै कुराकानी गरौँ। अल्छी लागिरहेको छ यहाँलाई, अल्छी लागिरहेको बेला चाहिँ के खाना खान मन लाग्छ यहाँलाई स्याटरडे? आज झन् यस्तो अल्छी लागिरहेको छ, एकदम अल्छी लागिरहेको बेला चाहिँ लेजी फुड चाहिँ के हो त? एकदमै लेजी भएको बेला खान मन लाग्ने फुड के हो यहाँलाई?
पिज्जा, बर्गर अनि एउटा Coke.
Oh, junk food, pizza, burger and Coke.
Burger, Coke. मेरो दिमागमा पनि पिज्जा नै आएको थियो। You know like even if the pizza is like cold, it's still good के पिज्जा चाहिँ।
I don't like pizzas actually.
गिजा देखाउनु त हिजो राति खाइरहेको थियो पिज्जा,
त्यो त तिमीले जबरजस्ती खुवाएको हो नि त, त्यही भएर। एनिवे।
यस्तरी दबा थियो नि पिज्जा, एक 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 त्यो हुन्छ नि एक ट्रायङ्गल पिज्जा वापै हाली, यसरी हाली नि यहाँसम्म एकैचोटि सिराएर निल्दी सिधै है, त्यसरी खाएको थियो। एनिवे सो ल स्याटरडे भनिसकेपछि यो त लेजी फुड भइहाल्यो अघि नै कुराकानी गरेर बेला। ल स्याटरडे भनेपछि मलाई यो खान मन लाग्छ स्याटरडे हुनासाथ चाहिँ कुन चाहिँ फुड लाग्छ यहाँलाई?
पिज्जा चाहिँ फ्राइडे चाहिँ म डेली खान्छु, मेरो माथि रिसोर्टमा गएर खान्छु हामी, ड्याडीसँग जान्छु। पिज्जा चाहिँ अब खाइरहेको हुन्छु।
ओके
स्याटरडे चाहिँ त्यति खासै होइन, आफैले घरमा खाजा बनाइन्छ,
ओके, के के बनाउनु चाहनुहुन्छ शनिबार चाहिँ खाजामा?
त्यो मोमो, चाउमिन अनि कहिलेकाहीँ पिज्जा पनि।
आफै बनाउनुहुन्छ तपाईँ मोमो चाउमिन?
हजुर।
आफै बनाउनुहुन्छ मोमो चाउमिन सबै?
आज त अब टाइम सकि पनि सक्यो, आज केही पनि बनाएन। आज म दिउँसो उता फुटबल खेल्न गएको थिएँ फुटसल, त्यही
ओके
ओ, तपाईँलाई मोमो नि बनाउन आउँछ?
भएर। अँ यस।
ल तपाईँको किमाको रेसिपी बनाउनु भन्नुहोस् हामीलाई।
ओ नाइस।
किमामा तपाईँ के के हाल्नुहुन्छ?
किमामा नुन, बेसार अनि प्याज, लसुन अनि एउटा अन्डा
नुन अनि बेसार अनि प्याज अनि लसुन, हरियो लसुन कि कुन चाहिँ लसुन?
ओ, अन्डा पनि हाल्ने?
हरियो लसुन हाल्नुहुन्छ कि
अनि थोरै पिठो पनि।
थोरै पिठो पनि अन्डा पनि?
थोरै पिठो।
Okay, this is pretty new.
अँ,
म हाल्दिनँ नि, म टन्नै बटर हाल्छु।
सो सबिनजी, यसमा पिठो र तपाईँले के भन्नुभयो र अर्को
हजुर।
अन्डा।
अन्डा, अन्डा र पिठो मिक्स गरेर राख्यो भने चाहिँ के हुन्छ?
अन्डा
अलिकति थिक हुन्छ हो त्यसको,
अलि मिठो हुन्छ होइन, अलि टेस्ट पनि राम्रो आउँछ क्या, त्यही भएर।
सफ्ट पनि हुन्छ। ओ नाइस। ल, thank you so much. तपाईँले चाहिँ हामीलाई हुन्छ नि एकदमै नयाँ रेसिपी भन्नुभयो।
नयाँ युनिक recipe बताउनु भयो यहाँ।
That's really nice.
Alright, कुनै दिन ट्राई गरौँला होइन। सुस्ता घरमा खाना बेला बेला त्यस्तै बनाऊ भन्छु म होइन। हुन त अहिलेसम्म कहिले पनि बोलाएको छैन म तिमीलाई मेरो घरमा खाना बोलाउँछु खाना बोलाउँछु भन्छु, तर कहिले बोलाउँदैन है सबिन। सो अहिले हामी छुट्टिन्छौँ।
हजुर,
Thank you so much for calling, bye bye, have a good day.
Bye bye.
Bye bye.
है मैले अहिलेसम्म सुनेको थिइनँ है, तर किमामा होइन अलिकति पिठो र अन्डा, अब जेनरली किमा घरमा महँगो पर्छ नि त बनाउन ओर्न पनि होइन।
त्यही मैले पनि सुनेको थिएन। अन्डा।
अनि सो के ओ my goodness, मेरो साथीले विदेशबाट फोन गरेछ।
so hello
हेलो
हेलो,
हेलो,
हेलो, के छ रोजल सर तपाईँको हालखबर?
म लाइभ हो अहिले?
लाइभै हो रोजल जी।
हजुर सर, तपाईँ लाइभमा हुनुहुन्छ, तपाईँलाई धेरैजनाले सुनि पनि राख्नु भएको छ होइन। सरको त हाँसो निस्केछ त सर।
लाइभ भन्नु म
हजुर सरको त पुरै हाँसो निस्केछ त। सो गाइस,
मलाई एकदम हाँस।
जसले घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, जो महानुभाव हुनुहुन्छ, जसले हामीलाई फोन गरिराख्नु भएको छ, उहाँ चाहिँ मेरो एकदम घनिष्ठ मित्र, मिल्ने पनि मित्र हुनुहुन्छ, एकदम मिल्ने मित्र।
सो उहाँले फोन गर्नु भएको छ, उहाँसँग कुराकानी गरौँ होइन। अस्ट्रेलियामा हुनुहुन्छ, उहाँसँग हामी पुरै नेपाली, शुद्ध नेपालीमा बोल्ने प्रयास गर्छौँ र आशा छ उताबाट त्यसरी नै फर्काउनुहुन्छ उहाँले जवाफहरू पनि। अनि Rojal
He is not just your friend, he is my family member too. Hi Rojal.
Yes. And by the way, there's a good news, है।
Good news. What is the good news, Rojal ji?
26 Feb date याद गर्नु, 2020।
Oh, 26th Feb.
किन
ल, congratulations.
Why बाउ बन्नु लाग्नु भयो?
होइन हौ हजुर, बिहा गर्न आउँदैछु नेपाल।
अब साथीले त अफिस जिस्काउन पाइन्छ नि यार, होइन?
हजुर।
अनि सर कहिले नेपाल आउनुहुन्छ त?
म जनवरीतिर आउँदैछु।
जनवरीमा। या
र अरू सुनाउनुहोस् रोजल, के के मिस हुन्छ?
धेरै मिस हुन्छ तिमीहरू सबैजना, नेपालको नाइट लाइफदेखि लिएर चिल लाइफदेखि लिएर। अस्ट्रेलियामा एकदम दुःख छ हेर, जो जसले सुन्नु भएको छ प्लिज नआउनुहोस् अस्ट्रेलिया।
अस्ट्रेलिया नआउनु उल्टै। ओके,
इसु दुब्लाइसक्यो होला।
यसो एकदमै अहिले मोटाउने फेजमा छ, किनकि म मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु इसुलाई।
कतिजना थाहा छैन होला, रोजललाई चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू बनाउन आउँछ अनि त्यसपछि इसुलाई चाहिँ अन्डा उमाल्न आउँछ अनि आफूलाई चाहिँ खान आउँछ।
यो होइन खाना त यो मान्छेले उठे त बनाउने हो, 14 घन्टा 15 घन्टा सुत्छ यो मान्छे।
म
केही होइन, उठ्छ है, you are early bird होइन त रोजल?
I've already like म हुन्छ नि चेन्ज भइसक्यो, म I'm a new person, man.
त्यही भने
What you talking about?
बिहा गर्ने उमेर भइसक्यो, यो जस्तो मोरो हो त होइन, जतिखेर पनि नाच्ने गाउने त्यति मात्रै गर्ने।
बिहा गर्दैछु।
ल ठिक छ रोजल, भाग्यमानी रहेछौ म जस्तो साथी पाएर। तर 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 let's get the topic. अब यो दायाँ बायाँ कुरा भइहाल्यो।
ओके।
सो रोजल, शनिबारको लागि what is the Saturday food भन्न साथ स्याटरडे भएपछि यो खाउँ त्यो खाउँ लाग्दाखेरि what is your all time Saturday food?
मेरो अल टाइम स्याटरडे फुड चाहिँ म नढाँटिकन भन्दाखेरि होइन, हजुरको जस्तो अब अभियसली लाइक काठमाडौँमा हुँदा फ्राइडे नाइट गइन्थ्यो, राति पार्टी गरिन्थ्यो, घर आएर सुतिन्थ्यो। बिहानपल्ट मामुले टक्क मिठो खसीको मासु गोलभेडाको अचार भातमा ड्याम ड्याम मुछेर खानको जस्तो मिठो चाहिँ केही हुँदैन शनिबार।
है
ओहो सर, कति झुट बोल्ने, लाज लाग्दैन? फ्राइडे निस्केर बिहान 7 बजे घर पुग्नु
किन लाज लाग्छ?
के
छ, अनि मम्मीले पकाएको खाना 10-11 बजे बिहान खानु छ, पत्तो लागेको कुरा।
अब त्योभन्दा अगाडि गाली खाइन्छ होला नि त, तर त्यसपछि त भात खाइन्छ नि त होइन रोजल?
मिठो कुरा भनेको आमाको हातको खाना हो
त्यही त मिठो हो, त्यति भन्न
हो, सो अभियसली
होइन।
खोजेँ।
उहाँको
शनिबारको दिनमा सबै फ्यामिलीसँग खानालाई कति मिठो हुन्छ।
त्यही त।
सो रोजलको all time Saturday food would be ममले बनाउनु भएको खाना।
यस,
अनि आफूले के बनाउनु पऱ्यो भने what would you cook on Saturdays?
Saturday चाहिँ नर्मली अब यहाँ आएपछि त अब we go out with like Sunday brunch or Saturday brunch anything होइन। तर अब जस नर्मली घरमा सबैजना बसेर घरको खानेकुरा भनौँ न, मासु भात चाहिँ अभियसली चाहिन्छ चाहिन्छ। अनि मेरो फेभरेट चाहिँ अभियसली खसीको मासु।
मासु भातै बनाउनुहुन्छ भन्नु।
त्यहाँ त तरकारी चाहिँदैन, मासु र भात मात्रै भए पनि पुग्छ है, विथ चिचीको अचार।
त्यति पुग्छ। अब फ्यामिली, अब बिस्तारै फ्यामिली चेन्ज हुँदैछ, अब तामा बोडी पनि खाइन्छ, पहिला नि खाइन्छ।
ओके,
सो होइन, यस्तो के यङ जेनेरेसन्सहरूले चाहिँ अहिले यो टाइममा चाहिँ whatever.
तिमी कुन जेनेरेसनमा पर्छौ र?
Anyway, so Rojal, I'm talking to you and I'm not talking to this person. Anyway, so अब होइन, तर अब यङ जेनेरेसनहरूले चाहिँ अब जसरी तपाईँले अहिले कुरा गरिरहनु भएको छ, पहिला अर्कै लाइफ थियो, अहिले अर्कै अब लाइफ चेन्ज भइरहेको छ होइन। So what you think like तपाईँको फ्यामिली या त if you are getting married त्यो कारणले गर्दाखेरि चाहिँ यो थिङ्किङहरू आएको कि अस्ट्रेलिया गइसकेपछि चाहिँ यो थिङ्किङहरू आएको द्याट हुन्छ नि you need to be serious, you need to हुन्छ नि take care of yourself and your family too भन्ने कुरा?
ओइ रोजल, सोचेर आन्सर they है, के को लागि सोधे थाहा पाइस् होला होइन? एकदम ध्यान दिएर बुझेर राम्रोसित जवाब दिनु।
यो सोचाइ चाहिँ हजुरको मेन चाहिँ अब त्यही हो, अब उमेर अनुसारले सोचाइ बदलिँदै जाने हो। अब हजुरको यङ जेनेरेसनले कस्तो सोध्छ, अब बुढाबुढीले कस्तो सोध्छ त्यो हुँदैन। हजुरले जस्तो अब लाइफमा कति मिस्टेक्स गर्नुभएको छ त्यो मिस्टेक्सबाट सिक्दै जाने हो, not repeating those mistakes. अब रेस्पोन्सिबिलिटी बिस्तारै बिस्तारै आउँछ, अब उमेर जति बढ्दै गयो त्यति रेस्पोन्सिबिलिटीहरू थपिँदै थपिँदै जान्छ।
ट्रु।
अब त्यसमा हरेस नखाने, अब त्यसलाई कसरी ट्याकल गर्ने, त्यसलाई कसरी हजुरले हुन्छ नि अगाडि बढेर त्यो कुराहरूलाई आफ्नो बनाउने, त्यो सोचाइ चाहिँ हजुरको जब मान्छे अलिकति मच्योर हुन्छ नि, त्यो सोचाइ हजुरको 16 इयर्स हुँदाखेरि नि आउँछ, 22 इयर्स हुँदा नि आउँछ, अब 35-50 इयर्स हुँदा नि आउन सक्छ कि, त्यो भन्नै सकिँदैन। तर अब आफूले आफूलाई सकेसम्म जति चाँडो लिएर आयो त्यति राम्रो।
सिक सिक केही सिक सिक रोजलसँग सिक केही साथी होइन।
हो कि होइन?
यो त दर चेन्ज भएछ भाइ। ए रोजले हो।
Thank you so much for calling Rojal होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ हामीलाई फेसबुकमा पनि मेसेजेसहरू पठाइरहनु भएको थियो, so thank you so much.
Thank you.
बाहिर हुनुहुन्छ त्यही पनि हामीलाई माया गर्दै हुनुहुन्छ, thank you.
Hello. Right Rojal, miss you bro. So Nepal आएको बेलामा मजाले रमाइलो गरौँला होइन। So take care of yourself brother. अनि त्यसपछि चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ।
ला मेरो माथिको मेसेजेसहरू नै गयो।
So take care and enjoy what you gonna eat because it's Saturday. So if you feel like eating something, cook something. So it was really good to talk to Rojal after such a long time. So यहाँले हेरिराख्नु भएको अब कहिलेकाहीँ सोमा साथीहरूले फोन गर्दाखेरि पनि रमाइलो हुन्छ।
या
सो I just अब होस्ट हुँ कि साथीसँग जस्तो कुराकानी गरौँ भइरहेको। So I did the both job. So yeah, so रमाइलो भयो रोजलसँग कुराकानी गरेर र हाम्रो कन्भर्सेसन रोजलसँगको यहाँले इन्जोय गर्नुभयो होला होइन। यत्रो फुटेज त हेर भाइ, अल्छिन कसो कुनै कसलाई दिएको थिएन होइन, फेमस हुने भयो केटो।
कसैलाई दिएको थिएनौ।
So
no like के अरे आकृतिले पनि मेसेज पठाइरहेको थियो, इशुले पनि मेसेज पठाइरहेको थियो, and they are Rojal and Aakriti and Ishu, so they are together होइन।
okay.
सो मेसेज पठाइरहनु भएको थियो, यो तिजमा मेरो दाइको लागि व्रत राख्ने कि नराख्ने भनेर सोधिरहेको थियो। सो सोच्दैछु म, राख्छु होला पक्कै पनि, पहिलो तिज राख्छु होला म।
Alright guys, so I like getting on for a beautiful song.
anyway.
We'll catch you guys after that. What up, what up, what up, what up guys? So we were just dancing again, होइन, गीत गढीमा गरेर बजिरहेको थियो। So yeah, to sacrifice animal and if you guys are not gonna eat, that is bad. So जुन चाहिँ प्रचलन रोकिएको छ, that is really nice. So guys, call us, what is your Saturday food? So शनिबार भनिसकेपछि चाहिँ के खाना एकदम खान मन लाग्छ, के चाहिँ मिठो लाग्छ होला? सायद कतिजना चाहिँ स्विट टुथ छ होला, आइसक्रिम खान जान मन लाग्छ होला, अरू केक्सहरू खान जान मन लाग्छ होला, पेस्ट्रिजहरू होइन। सो that is that. सास फुल्यो है, ब्रेकमा धेरै नाचेको थिएँ है, कस्तो छिटो ब्रेक सिद्धियो। तिमी बोल।
ऊ जिम गएको अरे, ऊ एक्सर्साइज गर्छ अरे होइन, अलिकति त्यति गर्दैमा तिम्रो सास फुलेको, ओ my God.
बा म गाइसकेदेखि ब्रेकमा पुरै नाचिरहेको थिएँ होइन, सब थोक गरिरहेको थिएँ।
त्यसरी चाहिँ केही नाचिरहेको थिएन, ऊ त्यहाँ लुक्ने प्रयास गरिरहेको थियो, जुन चाहिँ उसको ठुलो जिउले गर्दाखेरि हुन्छ नि, यो त यसले पनि छेकेन के, म लुकेको भए चाहिँ हुन्थ्यो।
दाइ एकचोटि यो क्या दाइ क्याम अन काट्नु त पहिला, म एकचोटि ट्राई ल।
ल भयो नि त, कति ढोकेको भयो, मैले आशीर्वाद दिइसकेँ क्या मैले, भइहाल्यो, छोडिदेऊ, भयो।
ए छोड, ए लुक्दो रहेछ, देखिँदैन रहेछ त।
यो चाहिँ के हो?
त्यो भुँडी अलिक ठुलो छ नि त, ढाडबाट निस्केछ भुँडी। एनिवेज गाइस, सो प्रशान्त लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। Hello hello,
hello hello प्रशान्तजी, के छ हालखबर?
हेलो। ठिक छ अनि हजुरहरूको?
हाम्रो पनि सब ठिक छ।
के खाँदै फोन गरिराख्नु भएको छ क्या हो?
अँ।
के चपाउँदै हुनुहुन्छ तपाईँ यतिखेर? बताउनुहोस् जनतालाई, के खाँदै हुनुहुन्छ तपाईँ?
चाउमिन।
फेभरेट हो स्याटरडे भनिसकेपछि मलाई चाउमिन चाहियो चाहियो हो कि होइन?
ओहो,
होइन, मलाई खास एकदमै मनपर्ने त चिप्स चिल्ली हो।
ओहो, भनेपछि शनिबार।
चिप्स चिल्ली।
हजुर,
So what is your all time Saturday food, Saturday favourite food?
त्यही चिप्स चिल्ली एकदमै मनपर्छ मलाई।
Okay nice, एकदम।
अब अहिले चाहिँ अति धेरै हुन्छ नि फ्यान्सी स्टफ्सहरू छ खानाको लागि पनि हुन्छ नि, तर पहिला पहिला चाहिँ हामीले खाजा खानु पऱ्यो भने चाहिँ क्लास 4-5 तिर चाहिँ ममले स्याटरडे खाजा खुवाउनु पऱ्यो भने चाहिँ के खाने, भुटेको भात भन्थ्यो कि होइन।
भुटेको भात।
अहिले चाहिँ अब अलिकति फ्यान्सी स्टफ्स भएको कारणले गर्दाखेरि चाहिँ यो पनि खान मलाई, त्यो पनि, अब कति धेरै भेराइटिजहरू छ नि त होइन प्रशान्तजी?
हजुर हजुर।
र उपलब्ध पनि सजिलै उपलब्ध हुन्छ अहिलेको समयमा होइन, र अब रेस्टुरेन्ट्सहरू धेरै भएको कारणले गर्दाखेरि सस्तो पनि छ होइन।
हो हो। हजुर
सो स्याटरडे भनिसकेपछि यहाँलाई चाहिँ चिप्स चिली खान मन लाग्छ, Saturday all time favourite food. घरमा कहिले बनाउने प्रयास गर्नु भएको छ कि छैन?
हजुर। छ, तर त्यस्तो मिठो बनाउँदिनँ म। मेरो ममले चाहिँ एकदमै खतरा बनाउनुहुन्छ।
सो तपाईँको मम्मीले एकदम मिठो बनाउनुहुन्छ, तपाईँले चाहिँ घिनलाग्दो बनाउनुहुन्छ।
हेर न हेर त्यो केटालाई कति घिनलाग्दो
खोइ अब आफूलाई चाहिँ मिठो लाग्छ, मैले चाहिँ अहिलेसम्म तर अरूको लागि मैले कहिले कुक गरेको छैन, त्यही भएर पनि होला।
चिप्स चिली बनाएको।
हो, हुनसक्छ, अब खाना बनाउने बानी छैन भने त अभियसली पनि मिठो बन्छ भन्ने चाहिँ आश नगरौँ होइन।
तर ट्राई गर्ने हो नि त, जति ट्राई गर्यो, जति हामीले बनाउने प्र्याक्टिस गर्यो, त्यसपछि त हामी पर्फेक्ट हुने हो नि त होइन।
हजुर हजुर।
को फर्स्टमै पर्फेक्ट भएर आउँछ त होइन त प्रशान्तजी?
हजुर हजुर हजुर। हो हो।
ल भनिदिनुहोस् अब तपाईँको फेभरेट को हो?
ल प्रशान्त,
सोध्नु पर्छ र यो क्वेसन?
अब सोधिहाल्यो, जवाफ पनि दिइहाल्नुहोस् न त।
अभियस छ नि यो त।
अभियसमा मै होस् लागेछ, अब त्यही पनि
हजुर दादा, सृजल दादा।
उसलाई चित्त बुझाउनलाई तपाईँको जवानबाट, तपाईँको मुखबाटै भन्नुहोस्।
ठिकै छ प्रशान्तजी, मैले तपाईँलाई हेर्नु त्यस्तो सपोर्ट गरेको थिएँ होइन, तपाईँ झन् प्र्याक्टिस गर्नुहोस्, यसले त भनिरहेको थियो त्यो तपाईँ प्र्याक्टिसै नगर्नुहोस्, तपाईँ खानै नबनाउनुहोस् भनेर तपाईँलाई भनिरहेको थिएँ, मैले झन् कति प्रोत्साहन दिइरहेको थिएँ तपाईँलाई।
हजुर।
म त राम्रो कुरा सजेस्ट गर्छु नि। अब इन्सिडेन्ट हुनसक्छ, ग्यास चलाउँदाखेरि काट्न आउँदैन भने कुकिङको लागि सबभन्दा
हजुर
ट्राई गर्नु पर्यो भनेको नि
राम्रो। अनि मैले ट्राई त गर्नुहोस् भनेर भनिरहेको छु त, फर्स्ट त हात काटिन्छ, हात औँला काटिने चान्स हुन्छ। सो काट्ने टेक्निकहरू सिक्नु पऱ्यो। सो प्रशान्तको कति केयर गर्छु म, त्यो भएको कारणले गर्दाखेरि भन्यो। गर्छौ तिमीले त्यसरी सोध्छौ तिमीले?
हजुर
प्रशान्तजी।
हजुर,
त्यस्तो गर्नु मलाई भन्नु, म फेभरेट भन्नु अब थाहा छैन मलाई, म रुइदिन्छु अहिले एकछिन।
तपाईँ दिदीमा फेभरेट नि त,
अनि ऊ चाहिँ केमा अङ्कलमा फेभरेट?
म चाहिँ ओभरअल चुज गर्नु पऱ्यो भने फेभरेट दिदीहरूमा चाहिँ तिमी फेभरेट, दुईजना दिदीहरूमा चाहिँ।
दादामा, सृजल दादा।
ए चित्त त बुझाउ केहीमा त छाने यार, नभए त्यो पनि पर्नेवाला थिएन भयो त तिमी। सो प्रशान्त सुन्नुहोस् न, अब फुड रिभ्युजहरूको बारेमा कुराकानी गरौँ।
हजुर
धेरैजनाले अब सायद यहाँले इन्स्टाग्राम चलाउनुहुन्छ होला होइन?
हजुर
अब इन्स्टाग्राममा पनि यहाँले देखिराख्नु भएको हुन्छ, स्पेसली इन्स्टाग्राममै अलिकति धेरै छ यो फुड रिभ्युजहरू, फुडको बारेमा विभिन्न पोस्टहरू गर्ने अब धेरैजना हुन्छ, धेरै च्यानल्सहरू छन्, धेरै पेजेसहरू छन् होइन?
हजुर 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 हो,
सो तपाईँ चाहिँ अहिलेसम्म यसरी फुड रिभ्युजहरू हेरेर खान जानु भएको छ कि छैन?
गएको छु तर एकदमै भिड लागेको थियो, अस्ति भर्खरै गएको थिएँ।
ओके, के खान जानुभएको थियो? ठाउँको नाम नबताउनुहोस्, तर के खान जानुभएको थियो?
लेमन चिज केक हो क्यार,
लेमन चिज केक खान जानुभएको थियो, तर रिभ्युजहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो रिभ्यू लेखाएको थियो त्यो व्यक्तिले हो।
एकदमै खतरा थियो रिभ्यू चाहिँ होइन।
ओके,
तर उनीहरू त्यहाँ खाना जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो केकको चाहिँ तिनवटा लेयर थियो कि, फर्स्टमा चाहिँ लेमन थियो, अनि बिचमा चाहिँ क्रिमको, अनि लास्टमा चाहिँ चिजको थियो होइन। अनि उनीहरूले त्यो चिज चाहिँ सायद त्यो ब्रेड क्रमसँग त्यो के अरे ब्रेड क्रमसँग मिसाएको थियो कि केसँग मिसाएको थियो थाहा थिएन। त्यो चिज नि होइन लिटरली हामीलाई त्यो काट के अरे हुन्छ नि त्यो काट्नै नसकेको क्या त्यो चिज हुन्छ नि
आरी है क्या आरी भन्नु परेको थियो क्या हो?
भनेपछि त्यस्तो त्यस्तो साह्रो थियो केक, चिज केक।
अरू होइन। अनि एकदमै मिठो थिएन क्या त्यो हुन्छ नि, जति गर्दाखेरि पनि त्यो भएकै नभएछ क्या त्यो।
ए ओके, अलिकति सफ्ट हुनुपर्ने जुन चाहिँ हुन्छ नि टेस्ट, त्यो तिनवटा लेयरको टेस्ट चाहिँ मुखमा परिसकेपछि त्यो सबैको टेस्ट आउनुपर्ने त्यस्तो चाहिँ थिएन।
हजुर अँ थिएन नि त्यो हुन्छ नि, त्यो चिजलाई काट्नको लागि यस्तो गाह्रो भएको थियो।
आरा चाहियो आरा है।
आरी है क्या आरी भन्नु परेको थियो
हजुर
ल ठिक छ, हुन्छ यस्तो इन्सिडेन्ट्सहरू हुन्छ।
होला।
अब कहिलेकाहीँ हो रिभ्युजहरू हेरेर खाना जाँदाखेरि चाहिँ अब कतिजना चाहिँ एकदम राम्रो लेखिराख्नु भएको हुन्छ, तर राइट अपोजिट पनि पाइन्छ कहिलेकाहीँ होइन। So anyways, thank you so much for calling.
हजुर,
अहिले हामी छुट्टिन्छौँ है त प्रशान्त, bye.
हस् हस्, thank you, bye, take care.
Let's not only go negative, तर यस्तै रिभ्युजहरू गरेर कतिजनाको चाहिँ धेरै फलोवर्स भएको कारणले गर्दाखेरि, उहाँले केही सर्टेन फुडको बारेमा बताइदिएको कारणले गर्दाखेरि धेरैजनाको व्यापार फर्स्ट आएको पनि छ, धेरैजना त्यो खाना खान जानुभएको छ, जहाँ चाहिँ खाना मिठो छ अभियसली होइन।
अँ या यो अर्को कुरा चाहिँ कस्तो भन्छ, स्मल बिजनेसहरूलाई चाहिँ एकदम धेरै नै के अरे यो कुराहरूले गर्दाखेरि चाहिँ पोजिटिभ रेस्पोन्सहरू पनि आएको हुन्छ, किनभने सानो सानो ठाउँहरू हुन्छ, तर त्यो सानो सानो ठाउँमा चाहिँ मान्छेहरू पुगेको हुँदैन नि त।
अब
तर इन्स्टाग्रामले गर्दाखेरि या त हुन्छ यस्तै फुड रिभ्युजहरूले गर्दाखेरि चाहिँ मान्छेहरू खोजी खोजी जान्छ कि।
अब सबैलाई सबै ठाउँ पनि थाहा हुँदैन हेर्नुहोस् होइन।
या
सो उहाँहरूले जे काम गरिरहेको छ त्यसको लागि एकचोटि धन्यवाद पनि भन्नु पऱ्यो अभियसली होइन। सो उहाँहरूले पनि पैसा चाहिँ कमाउनु पऱ्यो। मलाई चाहिँ यति मात्र हो कि जब चाहिँ पेड रिभ्युज हुन्छ त्यतिखेर चाहिँ पेड रिभ्युज लेखिदियो भने चाहिँ होइन थाहा हुन्छ होइन।
पेड रिभ्युज या
अब लेख्नुहोस् आँट छ भने त्यो चाहिँ म त्यही भन्न चाहन्छु। एनिवेज धेरैजना लेख्नुहुन्न नि त, ठुल्ठुलो कुरा गर्नुहुन्छ क्या।
कस्तो आँट नि, आँटको कुरा नगर भाइ, आँटको। ठिकै छ।
ओके,
हाम्रो यहाँ के अरे गोपालजी, चन्द्रजी, अनि त्यसपछि भोजराजजी, मणिराजजीले चाहिँ अब मेसेज पठाइरहनु भएको छ। अनि
एउटा मेसेज पढ्छु। मणिराज दाहाल हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने live female violence in call Kantipur set on behalf of Teej भनेर भन्नुभएको छ। हो हो, मलाई अन्याय गर्छन् सर।
एपिसोड मात्रै हेरेर चाहिँ तपाईँले यो मैले जे गरिरहेको छु त्यो चाहिँ रङ हो भनेर तपाईँले भन्न पाउनु हुँदैन, किनभने यो पुरुषले जहिले पनि मलाई नै हिंसा गरिरहेको हुन्छ के। प्लिज के भन्नु रे के अरे अर्जुन दाई? ए अनि
दाइ गीत लगिदियो, दाइ गीतमा लगिदियो, गीतमा लगिदियो, गीतमा जाउँ दाइ गीतमा।
Welcome back. अब हामीसँग धेरै समय छैन, अब जाने बेला पनि भइसकेको छ। लास्टमा चाहिँ हाम्रो रुबीजीको मेसेज म पढिदिइ नै हाल्छु। हे गुड इभिनिङ, हाम्रोमा त आज नेवारी खाजा सेट बन्दैछ, होममेड अनि खसीको मासुको ग्रेभीसँग बाह्र जिन्दाबाद भन्दै हुनुहुन्छ। त्यो भन्दा भन्दै चाहिँ हामीलाई एकदम धेरै भोक लागिसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब जान चाहन्छौँ हामी।
यो पापीको झोलमोको फोटो पठाउने पापी को हो यो मान्छे?
रुबीले झोल मोमोको फोटो पनि पठाइरहेको छ कि।
पाप लाग्छ है त्यसरी मोमोको फोटो नपठाउने मान्छेलाई। अब भोक लागेर पेटमा पुरै यहाँ गाडा गुडुङ गाडी यहीँ पानी परिसक्यो होइन, चट्याङ चट्याङ सब परिसक्यो भोक लागेर।
अनि मणिराजजी, अनि त्यसपछि के अरे शान्तमानजी, अब अरूहरूले पनि मेसेजहरू पठाइरहनु भएको थियो। अब आज पढ्न चाहिँ पाएन, तर स्टिल भोलि अझ बाँकी नै छ, भोलि पनि मेसेज पठाउनु होला, हामी पक्कै पनि रिड गर्छौँ है त। यही भन्दै आजको लागि bye, take care.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe.
And also don't forget to like our Facebook page, which is Call Kantipur.